नेपाली अर्थतन्त्र अहिले विप्रेषणले धानेको छ। निर्यात भन्दा आयात कैयौं गुणा बढी भएकाले व्यापार घाटा चुलिँदो छ। नेपालले पुस मसान्तसम्ममा कुल 41 अर्ब 14 करोडको वस्तु निर्यात गरेको थियो भने पेट्रोलियम पदार्थ मात्र झण्डै दोब्बर अर्थात् 75 अर्ब 20 करोड रुपैयाँ बराबरको आयात गरेको छ। यसबाहेक भारतबाट वार्षिक 17 अर्ब रुपैयाँ बराबरको बिजुली पनि आयात हुने गरेको छ। विकासे आयोजनाहरूको गति अत्यन्तै सुस्त छ। उद्योग धन्दामा समस्यै समस्या छन्। हालै मुलुक सङ्घीय प्रणालीमा गएको छ। यसका लागि खर्च व्यवस्थापन गर्नुपर्ने चुनौती पनि छ। यी सबै कार्यका लागि खास गरी अर्थमन्त्री योग्य र समाधान पहिलाउन सक्ने व्यक्ति हुनु आवश्यक थियो। यसअघिको प्रचलन अपवाद बाहेक राजनीतिक पृष्ठभूमि भएका व्यक्तिलाई नै अर्थमन्त्री बनाउने थियो। तर नेपाली अर्थतन्त्रबारे विज्ञ डाक्टर खतिवडालाई ओली सरकारले सरकारमा अर्थ मन्त्रालय दिएरै भित्र्याएको छ। खतिवडाको पृष्ठभूमि हेर्दा पनि अर्थमन्त्रीका लागि उहाँ योग्य देखिनुहुन्छ। यद्यपि उहाँले आगामी दिनमा गर्ने कामले उहाँको क्षमता निर्धारण गर्ने नै छ। विक्रमसम्म 2038 र 2041मा त्रिभुवन विश्वविद्यालयबाट क्रमशः अर्थशास्त्र र लोक प्रशासनमा डिग्री गरेका खतिवडाले 2048 सालमा दिल्ली स्कुल अफ इकोनोमिक्सबाट मौद्रिक अर्थशास्त्रमा पीएचडी गर्नुभएको छ। 2050मा महेन्द्र विद्याभूषण तथा 2057 सुप्रबल गोर्खा दक्षिण बाहु प्राप्त गरेका खतिवडाले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षण र विकास सम्बन्धी मुद्दा तथा कार्यक्रमहरूको सेमिनारमा भाग लिनुभएको छ। 55 वर्षीय खतिवडासँग सरकारको आर्थिक सल्लाहकारको रूपमा रहने नेपाल राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभागको प्रमुखदेखि गभर्नर भएर काम गरेको अनुभव छ। उहाँले युएनडिपी रिजनल सेन्टरमा वरिष्ठ अर्थशास्त्रीका रूपमा पनि काम गरिसक्नु भएको छ। खतिवडा विक्रमसम्म 2059देखि 2062सम्म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष समेत हुनुभएको थियो। विक्रमसम्म 2038 सालमा त्रिभुवन विश्वविद्यालयमा एक स्नातकोत्तर शिक्षक र 2047देखि 2048सम्म त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा एक अतिथि संकाय सदस्यको रूपमा पनि खतिवडाले काम गर्नुभएको छ। तीन तहको निर्वाचन सम्पन्न भएपछि गठित बलियो सरकारमा अहिले खतिवडाले अर्थमन्त्री बन्ने अवसर प्राप्त गर्नुभएको छ। यो उहाँका लागि चुनौती र अवसर दुवै हुन सक्छ। आगामी दिनमा उहाँले गर्ने काम र त्यसबाट मुलुकले प्राप्त गर्ने उपलब्धिले नै उहाँको कद निर्धारण गर्नेछ।